कहिल्यै नसुत्ने, 24 घन्टा उठिरहने, बत्ती बलिरहने देश जापानको बारेमा म तपाईहरुलाई भन्ने छु, यो भिडियोमा देखाइरहेको छु है त। अहिले बिहानको 4 बजिसकेको छ। सिबुया सहर, जहाँ चाहिँ यङ स्टारहरूको भेला हुन्छ, जहाँ चाहिँ 24 घन्टा झिलिमिली रहन्छ जापानको सिबुया सहरमा। यहाँ दृश्य हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ यङ स्टारहरूदेखि लिएर तपाईँको स्यालेरी म्यानहरूदेखि लिएर सबै मान्छेहरू भेला हुन्छन् शुक्रबार, विशेष गरी शुक्रबार चाहिँ उनीहरूको भोलिपल्ट शनिबार बिदा हुने भएकोले शुक्रबार चाहिँ भेट जमघट गर्छन् र एउटा कुनै इजागाया, इजागाया भनेको चाहिँ रक्सी खाने ठाउँ भनौँ, नेपालमा हो भने भट्टी रेस्टुरेन्ट जस्तो हुन्छ। त्यहाँ साथीहरू ग्रुप भएर खान्छन् र उनीहरू रात बिताउँछन्, उनीहरूको एक हप्ताको थकानहरू चाहिँ मार्छन् है त। बिहान हुन्छ, बिहान पनि सुत्दैनन्, 4 बज्छ, 5 बज्छ, 6 बज्छ, अनि बिहानको ट्रेन खुल्छ जब 5 बजे 6 बजे, तब त्यो ट्रेनमा चाहिँ उनीहरू चढेर आफ्नो चाहिँ घरतिर चाहिँ जान्छन् है त। जापानमा यस्तो छ, काम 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 मात्र भन्छन् यिनीहरू, कामतिर चाहिँ धेरै फोकस गर्छन्, त्यही भएर देश पनि यस्तो विकास भएको होला। र यो सिबुया सहरमा चाहिँ, सिन्जुकु सहर भयो, सिबुया भयो है त, टोकियोहरू जस्तो सहरहरूमा चाहिँ यङ स्टारहरूदेखि लिएर चाहिँ स्यालेरी म्यानहरू सबै चाहिँ आफ्नो चाहिँ थकानहरू मार्नको लागि बिहानसम्म कहिले कोही त ट्रेनमै सुत्छन् है त, यस्तो थकान पनि हुन्छ, कोही झ्याप भएर सुतेका हुन्छन्। त्यस्तो दृश्यहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ जापानमा, विशेष गरी शुक्रबारको दिनहरू, शुक्रबारको रातहरू चाहिँ है त। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ। जापानका अरू कुराहरू तपाईँले चाहिँ यो कमेन्टमा लेखेर सुनाउन सक्नुहुन्छ र यो भिडियो सबैमा चाहिँ है त, जापानप्रति जसलाई चाहिँ चासो छ उहाँहरूमा चाहिँ यो पुर्याइदिनु होला र मलाई फलो गर्न नबिर्सिनु होला। Thank you so much.